पूर्णिमा चाहिँ म अहिले आजभोलि नै अलिक केटी जस्तै छु होइन, प्रायः जसले त केटी नै भन्छ।
अहिले पनि केटी जस्तै देखिएको छ।
त्यही त, यो टिकाहरू नलाए पनि केटीको जस्तै बोलीचाली होइन त्योहरू हुन्छन्। जुन औँसी लागेपछि चाहिँ अनि भोइसहरू पनि बिस्तारै केटाको जस्तै र रूप रङहरू पनि केटाको जस्तै हुन्छ।
अहिले चाहिँ तपाईँलाई आफूले आफूलाई महिलाको जस्तो अथवा केटीको जस्तो फिल भएको छ? हो?
सबै त्यस्तो, सबै मेरो यो शरीरहरू चाहिँ सबै महिलाको जस्तो लाग्छ। यो हातहरू होइन हेर्दाखेरि आफ्नो रूपहरू ऐनामा आफ्नो रूप हेर्दा पनि कहिले कहिले त ठ्याक्कै त्यस्तो लाग्छ।
भनेपछि अब यो रूपमा चाहिँ कति टाइम बस्नुहुन्छ तपाईँ?
म यो अब 15 दिनसम्म मात्रै हुन्छ, त्यहाँदेखि फेरि आफै परिवर्तन हुँदै जान्छ, आफै हुन्छ।
15 दिन। आफै हुन्छ त्यो?
मैले त्यो गर्नै पर्दैन, आफै चेन्ज हुन्छ। त्यहाँदेखि चाहिँ बोलीचाली चाहिँ आफै केटाको र स्वाभाविक रूप बानीहरू पनि आफै केटाको जस्तै हुँदै जान्छ।
त्यो फिल पनि भित्र मनमा पनि त्यो हुन्छ।
फिल पनि अहिले चाहिँ यो बेलामा चाहिँ मलाई प्रायः जसो केटी साथीहरू मनपर्छ। महिलाहरूको हुने समस्याहरू जस्तै महिनावारीमा गडबड, बालबच्चाहरू नहुने, त्यो समस्याहरू चाहिँ अहिले चाहिँ म गर्न सक्छु। मोहनीको चाहिँ अब विशेष गरी अब कतिपय कमेन्टहरूमा चाहिँ छोड्नु भएको छ, सायद यो मोहनी विधि गरेर नै होला तपाईँले यो पाप भन्ने अब कति दादा दिदीहरू अथवा दिदीभाइहरू भाइ दाईहरूले चाहिँ अनि त्यहाँ कमेन्टमा लेखिरहनु भएको थियो होइन। यस्तो हो, विशेष गरी मोहनीको काम चाहिँ म कस्तो गर्छु भने मैले चाहिँ आफ्नो अब परिवार जुन छोराछोरी भएको बुढाबुढी है, अब छोरा भएको बुढी छोरी भएको त्यस्तो चाहिँ जुन विवाहित प्रेम सम्बन्धीहरूलाई मात्रै मिलाउँछु। जुन गर्लफ्रेन्ड बोयफ्रेन्ड विभिन्न हुन्छन् त्यो सम्बन्धहरू चाहिँ अहिलेसम्म म जति पैसा आए पनि त्यो चाहिँ म मिलाउँदैन।
मैले मोहनी लगाउनु पर्यो कसैलाई अथवा मेरो श्रीमतीलाई भनेपछि मैले चाहिँ के ल्याएर आउनु पर्यो?
यदि तपाईँको चाहिँ श्रीमतीलाई चाहिँ मोहनी लाउनु पऱ्यो भने श्रीमतीको कपडा छ भने कपडा होइन, अनि अथवा चप्पल, अथवा चप्पल पनि कपडा पनि छैन भने एउटा सँगै टाँसिएको फोटो जुन बुढाबुढी दुइटै बसेर खिचेको फोटो भए पुग्छ। मलाई चाहिँ पहिला सानै उमेरदेखि एउटा मुटुको समस्या थियो, अनि त्यो मुटुको समस्या चाहिँ अनि पछि 21 वर्षदेखि झन् च्याप्दै आयो। जुन रक्तनलीहरू चाहिँ जुन मुटुको रक्तनलीहरूले चाहिँ जब सुक्दै गएपछि यो घोडादेखि तलको जुन रक्तनलीहरू सुक्दै गएपछि रगतहरू जाम भयो, तलको जुन पैतालाको भागहरूमा रगत नपुगेपछि तलको पैतालाहरू चाहिँ ड्यामेज भएपछि चाहिँ काट्नु पर्यो।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना 23 वर्षको उमेरमा उहाँ चाहिँ झाँक्रीको अवतारमा हुनुहुन्छ। तपाईँले फ्रेममा देखिरहनु भएको छ, जसको चाहिँ दुईवटा खुट्टा घुँडादेखि मुनतिर तलतिर छैन, तर उहाँले चाहिँ झाँक्री पेसा गर्दै आउनु भएको छ। उहाँको आश्रम चाहिँ काभ्रेको बनेपामा छ र उहाँ जम्मा 23 वर्षको हुनुहुन्छ। यो सानो उमेरमा नै उहाँले धेरैजनालाई सेवा दिइरहनु भएको छ। खासगरी उहाँको खासियत भनेको चाहिँ उहाँ चाहिँ बनकाली मोहनीको राजा विकास मोक्तान गुरु भनेर यो क्षेत्रमा चर्चित हुनुहुन्छ अहिले, र म उहाँसँग आज कुराकानी गर्न गइरहेको छु। खास गरी धेरैलाई चाहिँ अनौठो के लाग्छ भने उहाँको दुईवटा खुट्टा घुँडाभन्दा मुनतिर छैन, तर पनि अब उहाँले आफ्नो सेवा आफ्नो कर्म चाहिँ गरिरहनु भएको छ। म यही विषयमा कुराकानी गर्छु। उहाँको यो झाँक्रीको यात्रा कहिलेदेखि हो र भन्ने विषयमा कुराकानी गर्छु। स्वागत छ, नमस्कार हजुरलाई।
नमस्ते हजुर, सबैजनालाई मेरो एकमुष्टि नमस्ते भन्न चाहन्छु। अनि
तपाईँको शुभ नाम चाहिँ के हो?
मेरो शुभ नाम चाहिँ विकास मोक्तान। अहिले चाहिँ म बनेपा काभ्रेमा बस्छु। अनि यदि अब तपाईँहरूको अब विषयमा चाहिँ म कसरी झाँक्री र यो झाँक्री सेवा गर्नुपर्ने खाँचो आवश्यकताहरू के छ भन्ने अब सबैको लाग्छन् है। अब यो के हो भने यो अब रहर भन्दा पनि एउटा बाध्यता हो। मलाई त हुन त यो अवस्थामा त मलाई अब भत्ताहरू अब विभिन्न सहयोगहरू दादा दिदीहरू हुन्छ, सहयोगी मन भएको दादा दिदीहरूले पनि सहयोग गरेर म एक साग भए पनि खान सकिन्थ्यो। तर मैले पाएको एउटा कर्म र मैले गर्नुपर्ने एउटा सेवा चाहिँ गर्नु परेको कारणले गर्दा नै अहिले चाहिँ म यो एउटा झाँक्री सेवा चाहिँ गरिरहेको छु।
तपाईँ यो सुरुमा चाहिँ खुट्टाकै विषयमा जाउँ न, कसरी चाहिँ तपाईँले यो खुट्टा गुमाउनु भयो? जन्मजातै यस्तो हो कि पछि चाहिँ गुमाउनु भयो कि के भयो?
मेरो जन्मजात होइन, खास यो चाहिँ मलाई चाहिँ पहिला सानै उमेरदेखि एउटा मुटुको समस्या थियो।
अनि त्यो मुटुको समस्या चाहिँ अनि पछि 21 वर्षदेखि झन् च्याप्दै आयो। जुन रक्तनलीहरू चाहिँ, जुन मुटुको रक्तनलीहरूले चाहिँ जब सुक्दै गएपछि यो घोडादेखि तलको जुन रक्तनलीहरू सुक्दै गएपछि रगतहरू जाम भयो। तलको जुन पैतालाको भागहरूमा रगत नपुगेपछि तलको पैतालाहरू चाहिँ ड्यामेज भएपछि चाहिँ काट्नु पर्यो।
कहिले यस्तो भएको खास?
अब 14 महिना समथिङ, 14 महिना भयो यो अवस्थामा चाहिँ।
ए, पहिला चाहिँ राम्रो थियो खुट्टा तपाईँ?
हजुर, पहिला एकदम राम्रो थियो।
भने 14 महिना अघिसम्म चाहिँ तपाईँको खुट्टा राम्रो थियो?
राम्रो थियो। 14 महिना अघि चाहिँ मेरो खुट्टा एकदम राम्रो थियो र राम्रै सेवा गरिरहेको थियो र अहिले पनि गरिरहेको छु।
अनि यो खुट्टा चाहिँ कस्तो हस्पिटलमा गएर काट्नुभयो कि आफै झऱ्यो कि के हो?
यो चाहिँ अब आफ्नै झऱ्यो भन्दा नि यो यस्तो हस्पिटलमा अब मैले अब यो खुट्टा जोगाउनको लागि कैयौँ कोसिसहरू गरेँ। आर्थिक अवस्थाले पनि भ्याएन सायद है। 7 लाख जुन मैले डिपोजिट गर्नुपर्ने ठाउँमा मैले सकेन। बचाउन चाहिँ सकिन्थ्यो, बचाउने उपाय चाहिँ धेरै नै थियो, तर आफ्नो अब आर्थिक अवस्थाले गर्दा नै खुट्टा चाहिँ घुमाउनु पर्यो। इन्डिया गएर चाहिँ काटिएको।
इन्डिया गएर काट्नु
हजुर,
भनेपछि यो धेरै भएको छैन जस्तो अहिले पनि अब त्यो घाउ जस्तो रातो देखिरहेछ होइन, ए हातमा पनि।
यो यहाँ पनि रक्तचाप, यो चाहिँ रक्तचाप भइरहेछ। यो चाहिँ अब सुकिरहेछ अहिले चाहिँ, यो चाहिँ सुकिरहेछ। यसरी नै ड्यामेज भयो त्यो खुट्टा पनि।
अनि यो टच गर्दा चाहिँ थाहा हुन्छ कि छैन यो स्पर्श गरेर
यो टच गर्दाखेरि थाहा हुन्छ, दुखिरहन्छ, पोलिरहन्छ।
थाहा हुन्छ?
जुन रगत नभएको भरमा चाहिँ पोलिरहन्छ, दुखिरहन्छ।
ए, अनि यसको उपचार छैन? यसको उपचार गऱ्यो भने सन्चो हुँदैन?
उपचार छ। अनि यो डक्टरहरूको सल्लाह सुझाव चाहिँ के छ भने अब फ्रान्सबाट एउटा मिसिन आउँछ अरे, जुन मिसिनलाई चाहिँ 8 लाख पर्छ अरे। त्यो 8 लाख पर्ने मिसिनलाई चाहिँ एउटा मुटुमा चाहिँ कनेक्सन गरेर राख्नुपर्छ अरे, अपरेसन गरेर। अनि त्यो जुन मिसिनले चाहिँ रगतहरू विभिन्न अङ्गहरूमा पुऱ्याएपछि चाहिँ यो रोगलाई चाहिँ समाधान निको बनाउन सकिन्छ भनेर चाहिँ भन्नुभएको छ। 6 महिना राख्नुपर्छ अरे मिसिनलाई चाहिँ। र आफ्नो आर्थिक अवस्थाले पनि भ्याएन। 8 लाख भनेको त हामी गरिब दुखीको लागि त एउटा आकाश जस्तै हो है। त्यही भएर अहिलेसम्म त सकिरहेको छ।
कसरी चाहिँ तपाईँ झाँक्री बन्नुभयो त?
झाँक्री मेरो 9 वर्षदेखि यात्रा भएको। म चाहिँ विशेष गरी भन्नुपर्दा प्राकृतिकको रूपमा भन्नुपर्दा अब बोल्दा यहाँ अनौठो लाग्छ सबैलाई। म चाहिँ बनकाली द्वारा गुरुहरूबाट चाहिँ मैले यो झाँक्री जुन मैले कर्म चाहिँ प्राप्त गरेको।
ए, खास को हुनुहुन्छ बनकाली भने चाहिँ को?
हजुर, हाम्रो यता पछाडिको आमा हुनुहुन्छ, जुन मेरो सिन्धुलीमा बास हुँदाखेरि चाहिँ उहाँले नै मलाई 9-9 महिना चाहिँ गुफामा राखेर चाहिँ ध्यान दिनु, मन्त्रहरू आफ्नो गर्नुपर्ने सेवाहरू चाहिँ उहाँले सिकाउनु भएको।
अहिले चाहिँ कहाँ हुनुहुन्छ उहाँ आमा चाहिँ?
उहाँ अहिले चाहिँ हाम्रो चाहिँ सिन्धुलीमा, हजुर सिन्धुलीमा हुनुहुन्छ।
सिन्धुलीमै हुनुहुन्छ,
हाम्रो क्यानखोला जुन पहाड क्षेत्रमा चाहिँ अहिले नै हामीले देख्न सकिन्छ।
देख्न सक्नुहुन्छ। भनेपछि तपाईँले बनकालीबाटै आफ्नो शक्ति लिनुभयो।
बनकालीबाट नै मैले आफ्नो मेरो शक्तिहरू चाहिँ मैले बनकाली आमाबाट नै प्राप्त गरेको।
अब तपाईँले मोहनीको राजा भन्नुभएको छ होइन, के गर्नुहुन्छ मोहनीमा, कस्तो कस्तो कामहरू गर्नुहुन्छ?
मोहनीको चाहिँ अब विशेष गरी अब कतिपय कमेन्टहरूमा चाहिँ छोड्नु भएको छ, सायद यो मोहनी विधि गरेर नै होला तपाईँले यो पाप भन्ने। अब कति दादा दिदीहरू अथवा दिदीभाइहरू भाइ दाईहरूले चाहिँ अनि त्यहाँ कमेन्टमा लेखिरहनु भएको थियो होइन। यस्तो हो, विशेष गरी मोहनीको काम चाहिँ म कस्तो गर्छु भने मैले चाहिँ आफ्नो अब परिवार जुन छोराछोरी भएको बुढाबुढी है, अब छोरा भएको बुढी छोरी भएको त्यस्तो चाहिँ जुन विवाहित प्रेम सम्बन्धीहरूलाई मात्रै मिलाउँछु। जुन गर्लफ्रेन्ड बोयफ्रेन्ड विभिन्न हुन्छन् त्यो सम्बन्धहरू चाहिँ अहिलेसम्म म जति पैसा आए पनि त्यो चाहिँ म मिलाउँदैन।
भनेपछि कसैको सम्बन्ध जोडिदिनु छ भने मात्रै, त्यो पनि आधिकारिक रूपमा कानुनी रूपमा चाहिँ उनीहरू श्रीमान श्रीमती हुनु भने मात्रै जोडिदिने।
हजुर हजुर, उहाँहरू चाहिँ विवाहित नै सिन्दुर साँची राखेर नै बिहे गरेको हो भने चाहिँ मैले चाहिँ मिलाउन सक्छु। अहिलेसम्म मिलाएको पनि छु, धेरैको घरबारहरू जोडिएको छ र धेरैको घरबार जोडिँदा पनि आशीर्वाद पाएको छ, माया पाएको छ, एकदम खुसी लाग्छ।
कतिजनाको घरबार चाहिँ तपाईँले अहिलेसम्म मोहनी लगाएर मिलाइदिनु भयो?
अब यहाँ गनेर सती छैन, यहाँ नि अब यहाँ आएर अनुमानमा अब यहीँ अब आज 22 दिन भयो बनेपाको याद यहाँ बसोबास गर्दै आएको, अहिले चाहिँ 25 जना समथिङ पुगिसक्यो।
लगभग अनुमानमा
र मैले 9 वर्षको उमेरदेखि गर्दै आएको छ भने अब समथिङ मेरो अनुमानमा चाहिँ मैले चाहिँ 300-400 जनाको चाहिँ घरबारहरू चाहिँ मिलाएको छ भन्ने अनुमान छ मसँग, त्यति चाहिँ।
25। उहाँहरूको भन्नाले झगडा भए र जस्तो मन भाँचेको छ भने मिलाइदिनुहुन्छ।
हजुर, झगडा भएको छ भने घरमा बुढाबुढीको कुराहरू मिलेको छैन, एक आपसमा टाढिँदैछ र सम्बन्ध नजिक हुन सकिरहेको छैन भने चाहिँ त्यो चाहिँ म मिलाउन सक्छु।
कति समय भयो तपाईँले जस्तो मोहनी लगाउन थालेको, कसरी सिक्नुभयो,
मोहनी लगाउन सिकेको चाहिँ जुन थालेको चाहिँ मैले 18 वर्षको उमेरदेखि हो र अहिले हाल 23 वर्ष भए र त्यस्तै समथिङ 6-7 वर्ष चाहिँ भयो मैले यो मोहनीको कामहरू गरेको चाहिँ।
कसले सिकायो तपाईँलाई?
अब आफै हो यो सिक्ने चाहिँ, अरू मेरो कोही नै छैन।
के आफै सिक्नुभयो?
उहाँ प्राकृतिक हाम्रो जुन वनकाली आमा हुनुहुन्छ र स्वयं हाम्रो महादेवहरू। अब हुन त यो ढुङ्गे जमानामा भन्छन् होइन, अब देवी देवताको विश्वास छैन मान्छेहरूले, तर मैले चाहिँ उहाँहरूबाट चाहिँ मैले लिएको यो ज्ञान ध्यानहरू चाहिँ
कति समयमा मोहनी लाग्छ?
मेरो मैले लगाएपछि 7 दिनभित्रमा चाहिँ लक्षण देखाउनुपर्छ मोहनीको। जस्तै अब उसलाई अब घर जुन अब बुढाले बुढीलाई लाउनु पऱ्यो भने बुढाले बुढीलाई लाउनु पऱ्यो भने जुन बुढीले चाहिँ बुढाको झल्कोहरू आइरहने, तिर्सनाहरू आइरहने, यादहरू आइरहने, ऊ छटपटिरहने र उसलाई फोन गर्न मन लाग्ने, उसलाई भेट्न मन लाग्ने र त्यो लक्षणहरू चाहिँ उसलाई 7 दिनदेखि चाहिँ आइरहन्छ, भइरहन्छ।
लक्षण भन्नाले कस्तो खालको लक्षण, के लक्षण, अनि त्यसको प्रक्रिया चाहिँ के हुन्छ, कसरी लाउनुहुन्छ मोहनी चाहिँ?
अब थरी थरी हुन्छन् मोहनीहरू है। अब भनेर
तपाईँले कति प्रकारले कति विधिले लाउनुहुन्छ?
अब मसँग त धेरै थरीका छन्। अब एउटा अब फोटोबाट नै फुकिन्छन्, फोटो हजुर फोटोबाट नै फुकिन्छन्।
फोटोबाटै हुन्छ?
त्यो फोटोबाट चाहिँ यस्तो हुन्छ, फोटोबाटले चाहिँ अब धेरै दिनसम्म चाहिँ धेरै दिनसम्म समय लाग्छ फोटोबाटले चाहिँ, किनकि फोटोबाट तान्न अलिक गाह्रो हुन्छ। अनि मसँग अब कालो मोहनी होइन, वीर मोहनी, अब विभिन्न मोहनीहरू चाहिँ छ। योगिनी मोहनी, महादेव मोहनी, अम्बिका मोहनी, धेरै मोहनी प्रकार धेरै प्रकारका छन्। र सबभन्दा धेरै राम्रो काम गर्ने भनेको नै महादेव मोहनी, जुन महादेव र पार्वती साँची राखेर गरिएको हुन्छ। त्यो
त्यसमा चाहिँ के आवश्यक पर्छ भन्नाले के चाहिन्छ? जस्तो अब मैले मोहनी लगाउनु पर्यो कसैलाई अथवा मेरो श्रीमतीलाई भनेपछि मैले चाहिँ के ल्याएर आउनु पर्यो?
यदि तपाईँको चाहिँ श्रीमतीलाई चाहिँ मोहनी लाउनु पऱ्यो भने श्रीमतीको कपडा छ भने कपडा होइन, अनि अथवा चप्पल, अथवा चप्पल पनि कपडा पनि छैन भने एउटा सँगै टाँसिएको फोटो, जुन बुढाबुढी दुइटै बसेर खिचेको फोटो भए पुग्छ।
त्यो भएपछि 7 दिनभित्र लक्षण देखाउँछ
7 दिनभित्रमा चाहिँ जहाँ जुन ठाउँमा भए पनि घर आइपुग्छ र अथवा सम्पर्कमा आइपुग्छन् अथवा घर आइपुग्छन्।
भनेपछि त्यही भएर तपाईँलाई मोहनीको राजा भनेर भनिएको।
विशेष अब म आफूले त भने होइनन्, अब मैले जुन गरिएको कामहरू होइन, उहाँहरूले चाहिँ मलाई मोहनीको राजै हो तपाईँले गरेको कामहरू हामीलाई खुसी लाग्यो र भए पनि कति ठाउँमा जाँदा पनि मैले जित्न सकेको थिएन, अहिले मैले आफ्नो परिवारलाई साथमा राखेको छु भन्ने उहाँहरूले नै राखेको हो मोहनीको राजा।
तपाईँले चाहिँ कसैलाई मोहनी लाउनु भएको छ कि छैन?
मैले त छैन अहिलेसम्म, म छैन।
लाउनु भएको छैन।
अब त्यस्तो भन्नुपर्दा मैले चाहिँ मोहनी चाहिँ कसैलाई अहिलेसम्म चाहिँ लगाएको छैन।
तपाईँले यो लाउनु भएको छ नि जस्तो माला, के को माला हो?
यो मेरो अब स्वयं अब चिन्नु हुनेहरूले त चिनिसक्यो, गुरुमाला हो एउटा चाहिँ, जुन कालीको मुन्डमाला, यसले चाहिँ अब 64 पिचास भनिन्छन् है। यहाँ चाहिँ हरेक 64वटा पिचास चाहिँ यहाँ भूत प्रेत आत्माहरू चाहिँ यहाँ बाँधिएको हुन्छ। जस्तै जुनसुकै कामहरू गर्न चाहिँ यसले गरिन्छ, शक्ति छ।
शक्ति छ। अरू जस्तो अब मोहनीको राजा त तपाईँलाई भनियो होइन, अरू चाहिँ के के काम गर्न सक्नुहुन्छ तपाईँले? अरू कस्तो खालको हुन्छ नि बिरामीहरू भनौँ न एक किसिमले मान्छेहरू यहाँ आउनुहुन्छ तपाईँको सेवा लिनलाई,
मसँग चाहिँ प्रायः जसो त अब पहिलो प्रथम भन्नुपर्दा त मोहनी जुन सम्बन्ध मिलाउनको लागि नै आउनुहुन्छन्। अनि दोस्रो कुरा चाहिँ जुन अब प्यारालिसिस भन्छन् होइन, जुन हात खुट्टाहरू चल्दैनन्, अब त्यो सम्बन्धी पनि आउँछन् र औलाउने बौलाउने मनहरूले सम्हाल्न नसक्ने, नकारात्मक सोचहरू आउने, रातमा छटपटिने र डिप्रेसन जस्तो एउटा रोग भएको चाहिँ उहाँहरू पनि आउनुहुन्छ र निको पनि भएको छ।
त्यस्तो अब त्यस्तो मान्छेहरूलाई चाहिँ के झारफुक गरेरै सन्चो हुन्छ?
अब झारफुक गर्दैमा सन्चो चाहिँ हुँदैन, तर त्यो भित्रमा अब कुन रोगको कुन नियमहरू छन् होइन, त्यो नियमहरूको पालन पनि गर्नुपर्छ। जुन मैले फुकेर दिएको औषधिहरू पनि समयमा खानुपर्छ र एउटा योग हुन्छ बिहान बेलुका गर्ने, एउटा मन्त्र जपेर, अनि त्यो पनि गर्नुपर्छ उहाँहरू।
भने यति धेरै कुरा चाहिँ तपाईँले कसरी सिक्नुभयो?
यो अब म आफैलाई पनि अचम्म लाग्छ होइन, अब कसरी।
कहीँ तपाईँले झाँक्री विद्या कहीँ कतै गएर कोही कसैले सिकाएको त छैन, किनभने आजभोलि त सिकाएर पनि सिक्ने प्रचलन छ नि त होइन?
हजुर
त्यसरी सिक्नु भएको छ क्लासहरू लिएर त्यस्तो?
त्यस्तो केही छैन, यहाँ सर्वदेवी देवताको जगत छ। यदि झुटो बोलेको भए प्राण त्याग्न पाऊँ है। मैले चाहिँ कुनै पनि मनुष्य गुरुहरू चाहिँ चुनेको छैन। मैले चाहिँ म आफूले नै सृष्टिकर्ता एउटा देवी देवताको लोकबाट नै मैले पाएको ज्ञानहरू हो होइन, त्यही भएर नै अहिलेसम्म।
जस्तो वनकालीको तपाईँले आफूलाई वनकाली पनि भन्नुभयो होइन, अनि जस्तो बनझाँक्रीको महिला रूप त होला नि होइन वनकाली
महिला रूप मेरो चाहिँ अब पूर्णिहरूमा रूप छुट्टै हुन्छन् र औँसीहरूमा चाहिँ छुट्टै हुन्छ।
तपाईँको भन्नाले कस्तो हुन्छ अलिकति भनिदिनुहोस् त।
हजुर, पूर्णिमा चाहिँ म अहिले आजभोलि नै अलिक केटी जस्तै छु होइन, प्रायः जसले त केटी नै भन्छ।
अहिले पनि केटी जस्तै देखिएको छ
त्यही त, यो टिकाहरू नलाए पनि केटीको जस्तै बोलीचाली होइन त्योहरू हुन्छन्। जुन औँसी लागेपछि चाहिँ अनि भोइसहरू पनि बिस्तारै केटाको जस्तै र रूप रङहरू पनि केटाको जस्तै हुन्छ। दुईवटा रूप, हजुर, दुईवटा रूप चाहिँ लिइरहन्छ।
ए त्यस्तो हुन्छ। अहिले चाहिँ तपाईँ कुन रूपमा हुनुहुन्छ?
अहिले म भन्नुपर्दा अहिले केटी नै, हजुर, महिला रूपमा चाहिँ वस्त्र, एउटा वस्त्र र एउटा शरीर पनि महिलाको रूपमै जागिरहेछ।
केटी नै, केटीकै रूपमा। अनि अहिले चाहिँ तपाईँलाई आफूले आफूलाई महिलाको जस्तो अथवा केटीको जस्तो फिल भएको छ हो?
सबै त्यस्तो, सबै मेरो यो शरीरहरू चाहिँ सबै महिलाको जस्तो लाग्छ। यो हातहरू होइन हेर्दाखेरि आफ्नो रूपहरू ऐनामा आफ्नो रूप हेर्दा पनि कहिले कहिले त ठ्याक्कै त्यस्तो लाग्छ।
भनेपछि अब यो रूपमा चाहिँ कति टाइम बस्नुहुन्छ तपाईँ?
म यो अब 15 दिनसम्म मात्रै हुन्छ, त्यहाँदेखि फेरि आफै परिवर्तन हुँदै जान्छ, आफै हुन्छ।
15 दिन। आफै हुन्छ त्यो?
मैले त्यो गर्नै पर्दैन, आफै चेन्ज हुन्छ। त्यहाँदेखि चाहिँ बोलीचाली चाहिँ आफै केटाको र स्वाभाविक रूप बानीहरू पनि आफै केटाको जस्तै हुँदै जान्छ।
त्यो फिल पनि भित्र मनमा पनि त्यो हुन्छ।
फिल पनि अहिले चाहिँ यो बेलामा चाहिँ मलाई प्रायः जसो केटी साथीहरू मनपर्छ होइन, केटाप्रति चाहिँ खासै ध्यान हुँदैन।
ए
र अहिले मेरो भन्नुपर्दा केटीहरू चाहिँ प्रायः जसो साथी नै हुन्छ। केटीहरूसँग नै होइन, महिलाहरू जुनसँग चाहिँ मेरो कुराहरू मिल्छन् र आफूले पनि दुःख सुख पनि म सेयर गरिरहन्छु होइन। केटाहरूप्रति चाहिँ खासै त्यस्तो कुरा बोल्ने, धेरै बोल्ने त्यस्तो चाहिँ मनै लाग्दैन त्यो मेरो चाहिँ।
भनेपछि तपाईँ यस्तो चाहिँ कति कति बेला हुन्छ, कहिले कहिले हुन्छ खास यो?
यो केटीको चाहिँ पूर्णी हो र केटाको औँसीमा, हजुर, दुईवटा रूप चाहिँ लिइरहन्छ।
औँसीमा। तपाईँलाई पनि यस्तो भयो कि तपाईँको जस्तो वनकाली वनदेवीलाई पनि यस्तो हुन्थ्यो कि के हो?
यस्तो हो, अब वनकाली भन्दा पनि मेरो चाहिँ अब दुईवटा देवी देवता, दुईवटा लोक जुन पुरुष र महिला पनि चलाउँछु होइन। महिला अब पूर्णिमा जुन गुरुआमा वनकाली आमा चाहिँ पूर्णिमामा म चलाउँछु आफ्नो तन्त्र मन्त्रको लागि, र उसमा चाहिँ अनि औँसीमा चाहिँ जुन हाम्रो वनगुरुद्वारा महादेवहरू, वनगुरुहरू, लट्टा झाँक्री, रिठे झाँक्री होइन, सुन झाँक्री, विभिन्न सात भाइ झाँक्री चाहिँ औँसीमा चलाएको हुन्छ, सात बहिनी चाहिँ पूर्णिमामा चलाएको हुन्छ। त्यही भएर रूप चाहिँ अलग अलग भइरहन्छ।
भनेपछि जस्तो यहाँ फोटोमा पनि देखाएको छ नि दुईवटा रूप, एउटा लेडिजको एउटा पुरुषको होइन, यो दुइटै रूपमा तपाईँले सेवा दिनुहुन्छ?
हजुर हजुर, दुइटै रूपमा सेवा दिन्छ, दुइटै रूपमा चाहिँ म चाहिँ सेवा दिइरहन्छु।
भनेपछि अहिले चाहिँ ठ्याक्कै महिलाकै रूपमा तपाईँले सेवा दिइरहनु भएको
अहिले चाहिँ ठ्याक्कै महिलाको रूपमा। अब यो बेलामा चाहिँ मैले अब विशेष गरी महिलाहरूको हुने समस्याहरू जस्तै महिनावारीमा गडबड, बालबच्चाहरू नहुने, त्यो समस्याहरू चाहिँ अहिले चाहिँ म गर्न सक्छु।
छ। त्यो के जडीबुटी दिनुहुन्छ कि झारफुक हुन्छ कि के हुन्छ?
यहाँ औषधि पनि हुन्छन् र एउटा योगहरू विभिन्न, यहाँ चाहिँ विभिन्न नियमहरू उपायहरू छन्। त्यही उपायहरू मैले भनेको उपायहरू पनि अप्नाउनुपर्छ, औषधि पनि खानुपर्छ र जुन मैले दिएको मन्त्रहरू पनि धारणा गर्नुपर्छ। के खानुहुन्छ के खानु हुँदैन त्यो पनि आफूले सक्नुपर्छ, बारन गर्न सक्नुपर्छ।
अनि अहिले तपाईँले यो जस्तो गाजल लाउनु भएको छ होइन, टिकुली पनि लाउनु भएको छ अगाडि टिका, यो चाहिँ लाउनै पर्छ। अनि त्यो वस्त्र पनि तपाईँले महिलाकै धारण गर्नुभएको छ, अनि यो सधैँ यस्तै लाउनुहुन्छ कि?
हजुर, सधैँ यस्तो होइन, मेरो पूर्णिमा मात्रै यस्तो लाउने, पूर्णिमाको दिनमा मात्रै मैले यो एउटा महिलाको रूप चाहिँ धारणा गर्छु।
ए
अनि त्यसपछि औँसीको दिनहरूमा चाहिँ त्यस्तो चाहना हुँदैन, यो टिकाहरू लाउने त्यो चाहनै हुँदैन।
चाहनै हुँदैन।
प्यान्ट भेष कटुवा अथवा अन्य चिज चाहिँ लगाएर बस्छ।
त्यो तपाईँलाई आदेशै आउँछ माथिबाट कि त्यो मनले चाहन्छ कि के हुन्छ?
आदेश भन्दा पनि आफ्नो मन, आफ्नो रूप अनुसारको मन, अब मौसम अनुसार जुन पूर्णिमाको दिन अब गुरुआमा चलाएपछि गुरुआमाको जस्तै मन हुन्छ है। औँसीको दिनमा अब गुरुहरू हुनुहुन्छ र गुरुहरूको मनै गुरुहरूको जस्तै मन औँसीको दिनमा।
ए भनेपछि आधा समय तपाईँ केटा, आधा समय केटी,
हजुर, आधा समय केटा आधा समय केटी, महिना
यो वर्षभरि नै हो पहिलादेखि तपाईँ?
वर्षभरि नै हो। अझ यो वर्षदेखि त झन् धेरै फरक भइरहेछ, बोलीचालीदेखि लिएर रूप रङदेखि लिएर चाहिँ यो वर्षदेखि चाहिँ धेरै। अब साउन हुँदैछ, साउनपछि भदौ नसकुन्जेलसम्म चाहिँ यही महिलाकै चाहिँ रूपहरू चाहिँ धारणा भइरहन्छ।
आफूलाई चाहिँ आफैलाई चाहिँ कस्तो लाग्छ तपाईँ जस्तो त्यो दुईटा बाहेक पनि तपाईँ त हो नि त फेरि छुट्टै त होइन? जो दुईटा तपाईँले जिरहनु भएको छ, एउटा महिलाको स्वरूप, एउटा फेरि पुरुषको स्वरूप, त्यो त सेवा दिँदाखेरि जिउनुहुन्छ होइन? जब सेवाबाट अलिकति छुट्टी मिलेपछि तपाईँ फेरि छुट्टै मान्छे हो नि त एउटा, होइन?
हजुर, त्यो त लाज लाग्छ, लाज हुन्छ नि त मनमा होइन, के सोच्या होलान् मलाई है, के भन्या होलान्, ठट्ट जस्तो लाग्छ कि मनमा नै। अब अनि कहिले त्यो ऊहरू च्याक्ची म फ्याले हुन्छन्, अनि अनुहारभरि एलर्जीहरू आउँछ कि, त्यो हटाउने बित्तिकै अनुहारभरि एलर्जी आउँछ। अनि त्यो बाध्यतै हो। हुन त मैले यो कुनै यो लगाउने मेरो कुनै रहर पनि थिएन र सोख पनि थिएन। अरू यो मैले योहरू हटाएर फ्यालेँ भने मेरो अनुहार चाहिँ एकछिनमा सुन्निँदै आउँछ, जुन एलर्जीको दागहरू चाहिँ एलर्जीहरू जुन डाबरहरू चाहिँ आइरहन्छ कि, अनि त्यही पछि अनि लगाउनु पर्ने बाध्यतै हुन्छ।
भनेपछि भगवान्ले नै
हजुर, आदेश जस्तै भन्नुपर्छ यो चाहिँ एउटा आदेश जस्तै, आदेश पनि नियम पनि त्यसरी।
त्यो नगरे तपाईँ बिरामी भइहाल्ने।
बिरामी हुने है, अब एलर्जीहरू आउने, जस्तै घाउखटिराहरू आउने त्यो समस्या चाहिँ हुन्छ। सिँगार्नै पर्छ, बाध्यता भए पनि सिँगार्नै पर्छ जसरी भए पनि।
अब जस्तो विकास मोक्तान होइन तपाईँ, विकास मोक्तानको कुरा गरौँ न। अब तपाईँ अहिले स्वरूपमा भए पनि, बनकालीको स्वरूपमा भयो भने विकास मोक्तानको घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
मेरो घरमा चाहिँ बाबा, मम्मी, दिदी, बहिनी, भाइ र सबैजना भन्नुपर्दा अहिले चाहिँ म एक्लै बनेपामा बस्छु र हाल मेरो बुढी चाहिँ ओमनमा आज 17 दिन भयो, छोरा चाहिँ मसँग छैन। मेरो अवस्थाले गर्दा नै मैले छोरालाई सँगै राखिनँ, एउटा दुःखको कुरा यो चाहिँ छोरालाई मैले सँगै राख्ने, मलाई त यहाँ हेर्ने मान्छे छैन र छोरालाई राख्यो भने झन् छोराको बिजोग हुन्छ, अनि त्यही भएर दिदीको घरमा चाहिँ छोरा राखिएको छ।
तपाईँ विवाहित हो?
हजुर, विवाहित भन्नुपर्छ।
अनि जस्तो अरू चाहिँ के छ तपाईँसँग शक्ति खास गरी? तपाईँले जति भन्नुभयो नि, तपाईँले अरूभन्दा चाहिँ के गर्न सक्छु जस्तो तपाईँलाई आफूलाई चाहिँ लाग्छ त्यस्तो कि भगवान्ले मलाई यो चाहिँ साँच्चीकै एउटा गिफ्ट अथवा एउटा शक्ति दिनुभएको छ भन्ने?
भगवान्ले म चाहिँ त्यस्तो अब गिफ्ट भन्यो भने अहिले यहाँ उसमा चाहिँ भौतिक रूपमा चाहिँ देखाउन सक्दिनँ होइन, आफ्नो भित्र आफूले चलाएको शक्ति आफूले अनुभव छ र आफूले देख्न पनि सकिन्छ र चलाउन पनि सकिन्छ। र अर्को कुरा चाहिँ म के मान्छु भने मलाई यो अवस्था गराइदिनु भएको छ र यो अवस्थालाई पनि म सम्मान गर्छु। यदि मेरो खुट्टा भएको भए त मलाई विभिन्न लोभहरू आउँथ्यो। म एउटा ड्राइभर पनि हो, मेरो लाइसेन्स पनि छ र कुक पनि हो, मेरो प्रमाणपत्रहरू पनि छ।
ए गाडी पनि चलाउनुहुन्छ?
मैले जीवनमा धेरै कामहरू गरेका छन्, कुकदेखि लिएर विद्युतको काम, ड्राइभर म सबै गर्छु है। यदि मेरो खुट्टा भएको भए त सायद मलाई विभिन्न लोभहरू हुन्थ्यो, ए यो काम गर्नुभन्दा म विदेश जान्छु अथवा गाडी चलाउँछु, यो काममा के नै कमाउन सकिन्छ र यहाँ कमाइ नै हुँदैन, उल्टै आफ्नै खल्तीबाट निकालेर दिनुपर्छ भन्ने मेरो मनमा सोचहरू आउँथ्यो नि त। एउटा पाप सोचहरू, एउटा पाप जस्तै भनौँ न, एउटा विभिन्न लोभहरू मेरो मनमा चाहिँ जाग्थ्यो। र अहिले यो अवस्थाको छु र आफू कहाँ जाउँ भन्ने नि मन लाग्दैन र जान पनि सकिँदैन।
टक्कै एकै ठाउँमा पनि भयो र बिरामीको सेवाहरू पनि आनन्दले दिन पायो र बिरामीहरूको माया पनि मैले पाउन सकेँ। यो चाहिँ म गर्व गर्छु।
अब तपाईँ टिकटक लाइभमा पनि बस्नुहुन्छ होइन?
हजुर, टिकटक लाइभमा पनि बस्छु।
कति छ तपाईँको फलोवर्स?
फलो मेरो नयाँ अहिले भर्खर भर्खर खोले, पहिलाको आइडी चाहिँ 47,000 थियो, त्यो चाहिँ बिहान भयो र अहिले चाहिँ हालै भन्नुपर्दा 16,000 चाहिँ छ। हजुर, 23-24 दिन जति भयो होला यो आइडी खोलेको चाहिँ।
के भन्नुहुन्छ जस्तो अब यहाँ बस्नु भएको छ तपाईँ होइन, सेवा गर्न आउँदा मान्छेहरूले, साथीभाइले, तपाईँलाई चिन्नेहरूले नचिन्नेहरूले यो रूपमा देख्दा चाहिँ अथवा घरको मान्छेहरूले के भन्नुहुन्छ, उहाँको प्रतिक्रिया कस्तो हुन्छ, रेस्पोन्स?
अब उहाँहरूलाई अब भन्नु त म केही नै छैन है, जहाँ गए पनि जुन ठाउँमा रहे पनि मलाई देखिरहनु भएको होला, माया गरिदिनु होला है। हजुरहरूसँग त म रहन सकिनँ र बस्न पनि सकिनँ, किनकि म बोझ पनि बन्न चाहन्न है। म भयो भने अब छुट्टै फिल पनि हुन्छन्, आमा बाउले एउटा टेन्सन पनि हुन्छन् है। छोराको यो अवस्था आँखाले आफ्नै आँखा अगाडि देखिरहँदाखेरि आमा बाउको दिमागमा चाहिँ छुट्टै सोच बित्ला र त्यो कुराहरूलाई नै सजाएर नै मैले घर विहीन गरेको, बिछोडे के अरे एक्लै चाहिँ बसेको हो। किनकि ताकि मेरो परिवारमा त्यो सोचहरू र आमा बाउले चाहिँ त्यस्तो सोचहरू नलियोस्, किनकि सदैव बरु मलाई नदेखेपछि आनन्द हुन्छन् है। त्यही भएर चाहिँ अनि चिन्ता नगर्नु, म जुन ठाउँमा जहाँ ठाउँमा जुन ठाउँमा रहे पनि र तपाईँहरूको सम्मान र तपाईँहरूको माया मेरो शिरमा रहनेछ। र यति बाँच्यो भने अझै बाँच्यो भने भेट्न आउँछु, बेला बेला कल गर्छु, फोन गर्छु। र साथीभाइले पनि के भन्न चाहनुहुन्छ भने माया गरिदिनु होला। पहिलाको अवस्था जस्तो थियो त्यस्तो कस्तो माया गर्नुभएको थियो र यो अवस्थामा आइपुगेको छु, यो अवस्थामा पनि पहिलाको जसरी नै माया गरिदिनु होला, नबिर्सिनु होला भनेर त्यही भन्न चाहन्छु।
अनि तपाईँलाई जस्तो हिँड्दा गाह्रो हुँदैन?
हिँड्दा त म कसैको हात बिना म हिँड्न सक्दिनँ।
तपाईँलाई जस्तो ल्याउने लैजाने कसले गर्छ?
लाने लैजाने चाहिँ हाम्रो स्वयं वाइब अङ्कल हुनुहुन्छ। उहाँले मलाई चाहिँ अहिले कोठा लिएर एउटा तिमीलाई एउटा खाने, एउटा तिमीलाई सेवा गर्ने पनि हुन्छन् र तिमीले यहाँबाट पनि एउटा एक छाक खाना भए पनि बिरामीहरूले तिमीलाई दिनेछौ, ताकि तिमीलाई हेर्ने मान्छे यहीँबाट प्राप्त गर्न सकिनेछ भनेर नै उहाँले यो आश्रमदेखि लिएर कोठाको व्यवस्था चाहिँ वाइब अङ्कल जुन वाइब डन सोसल मिडियाहरूमा हजुरहरूले चिन्नु हुन्छ र प्रायः जसोले चिन्नु पनि हुन्छ र त्यो मैले भनिरहनु नै पर्दैन। र उहाँले चाहिँ मलाई अहिले यो व्यवस्था चाहिँ गरिरहनु भएको छ,
अनि ल्याउने लाने सबै उहाँले गर्नु।
उहाँले गर्नुहुन्छ। कहिले अब उहाँ काममा भ्याउनु, अब आफ्नो अब सबै अब मलाई मात्रै हेरेर त उहाँलाई पनि त उहाँ पनि त एउटा परिवारको जिम्मेवारी बोक्ने एउटा यात्री हो है। अब मसँग बसेर मात्रै उहाँको परिवारको जिम्मेवारी उहाँले निभाउन सक्दिनँ। कहिले कहिले उहाँ काममा व्यस्त भइरहँदाखेरि अन्धकारभित्र कैद हो, निस्किन सक्दिनँ, कहिले घाम देख्न पाउँदैन, त्यही हो, दर्दनाक छ। तर दर्दनाक कथाहरूमा पनि हाँसोको एउटा चाहिँ हाँसो चाहिँ लिन सकिरहेको छु।
भने सेवा गर्न पाइएको छ होइन?
सेवा गर्न पाएको छ है, अनि बिरामीहरूको माया पाएको छ र बिरामीहरूले जुन लु गुरु खानुहोस् भनेर एक छाक ल्याइदिएको छ र त्यो पनि आफूले खान पाइरहेको छ र भोको बस्न पाएको छैन, त्यो नै खुसी लाग्छ।
ओके, अब कुराकानीको अन्तिममा छौँ। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई र तपाईँलाई माया गर्नेहरूलाई?
आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने यो अवस्था मेरो देखिरहनु भएको होला, मेरो अवस्था अहिले जुन मैले भोगिरहेको कथा कतिले हेर्ने बित्तिकै थाहा भइसकेको होला है। अब यसै क्रममा चाहिँ मैले अर्को मेरो चाहिँ एउटा जुन गायक र एउटा ऱ्यापर क्षेत्रमा चाहिँ म छिरेको छु। भोलि गीत रेकर्ड हुँदैछ, ऱ्याप रेकर्ड हुँदैछ। यदि युट्युबहरूमा कुनै टिकटकद्वारा कुनै सामाजिक सञ्जालद्वारा मेरो गीतहरू मेरो भिडियोहरू चाहिँ आयो भने माया गरिदिनु होला है, सकेको सहयोग पनि गर्नु होला भन्न चाहन्छु।
हस्, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र हजुरसँग जोडिएका आम दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।